र मौसम पनि अलिकति प्याक छ। आँधी हुरी बतास हामी यसलाई केही प्रभाव नगरिकन प्रत्येक अभियानहरूलाई फेस गरिरहेका छौँ।
दर्शकहरू नमस्ते। धरान 17 रेलवे चोकमा आज सुधारबारको कार्यक्रम हुँदैछ।
आदरणीय सम्पूर्ण उपस्थित साथीहरू, हाम्रो मेयर हर्क साम्पाङज्यू तथा नगर प्रमुख श्रमपिताको उपस्थिति भइसकेको छ।
पानी परिरहेको छ, एकदमै चिसो छ मौसम। मेयरज्यू भर्खर आइपुग्नु भयो।
सबैले ताली स्वागत गरौँ साथीहरू। अब म कार्यक्रम ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि मेयर हर्क साम्पाङज्यूसँग, मेयर साहबसँग अनुमति लिँदै कार्यक्रम म सुरु गर्न चाहन्छु। आज पनि हाम्रो सचेतनामूलक कविता लिएर आउँदै हुनुहुन्छ स्वतन्त्र दिदी बहिनी समूहका सदस्य तथा अभियन्ता हाम्रो मुना राईज्यूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। मुना राईज्यू, तालीले स्वागत गरौँ साथीहरू। जाडोमा ताली बजायो भने हामीलाई ब्लड सर्कुलेसन पनि हुन्छ।
आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुखज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यस धरान 17 स्थित रेलवेमा बस्नुहुने र यहाँ यथास्थानमा रहेर यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, साथै राज्यको चौथो अङ्गको रूपमा रहेर आम नागरिकलाई सूचना सम्प्रेषण गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई पनि म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राई हार्दिक एवं न्यानो अभिवादन गर्न चाहन्छु। आज यस लागु औषध सचेतनामूलक अभियानमा म अलिकति विषयवस्तुभन्दा फरक रहेर खासै कविता लेख्ने त होइन, र पनि मेरा केही भावना यहाँ हजुरहरू समक्ष म व्यक्त गर्न गइरहेको छु। आशा छ जानी नजानी मैले लेखेका मेरा भावना र विचार मेरा कविता मार्फत भन्न गइरहेको छु, सबैजनाले स्वीकार्नुहुनेछ। र विशेष गरी यो कविता चाहिँ म हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूलाई डेडिकेट गर्न चाहन्छु। जब म अन्यायको त्यो कालो बादलभित्र आफू अल्झिएको देख्छु, जब म अन्यायको त्यो कालो बादलभित्र आफू अल्झिएको देख्छु र जताततै जुकासरी आफ्नो शरीफपनको खोल ओढेर मलाई भित्रभित्रै चुसिरहेका ती परजीवीहरूसँग भेट्छु अनि देख्छु त्यो हजारौं परजीवीहरूको भिडमा त्यो कालो बादलभित्र न्यायको लागि लडिरहेको एक्लै म मात्र म। कसलाई गुहार मागौँ, कसलाई आफ्नो सोचु, कसलाई गुहार मागौँ, कसलाई आफ्नो सोचु। मुखौटाभित्रको त्यो चिर परिचित अनुहार जसले मलाई हेर्दै हाँसोको पात्र बनाइरहेको छ। र पनि हरेस नखाई कतै नडगमगाई चट्टानसरी अडिग रहेर अगाडि बढिरहेको म, र पनि हरेस नखाई कतै नडगमगाई चट्टानसरी अडिग रहेर अगाडि बढिरहेको म। एकातिर सत्य र यथार्थ, अर्कोतिर झुट र भ्रम। सत्य र यथार्थसँग अपरिचित म, लाग्थ्यो मेरो भेट असम्भव छ। सत्य र यथार्थसँग अपरिचित म, लाग्थ्यो मेरो भेट असम्भव छ। किनकि झुट र भ्रममा चलेको यो संसार सत्य त कल्पना मात्रै हो। तर जब त्यो अन्यायको कालो बादलभित्र एउटा सानो प्रकाशबाट आवाज गुन्जियो, त्यो आवाजले मलाई पहिलो पटक सत्य र न्यायसँग परिचित गरायो। त्यो आवाजले मलाई सत्य र न्यायसँग परिचित गरायो। साँच्चै त्यो आवाज शक्ति थियो, त्यो आवाजमा शक्ति थियो, त्यो आवाजमा संसार बदल्ने वजन थियो। त्यो आवाज अरू कसैको थिएन, हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको थियो। त्यो आवाज अरू कसैको थिएन, हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको थियो। विशेष गरी मेरा आफ्ना केही भावना र मेरा केही अनुभवहरू मैले यहाँ कविता मार्फत है हजुरहरू समक्ष प्रस्तुत गरेँ। जानी नजानी मैले प्रस्तुत गर्दा कि कमी कमजोरी गल्ती भएको भए क्षमा पाऊ। यति भन्दै यहाँ मेरो केही भनाइहरू सुनिदिनु भयो, कविता सुनिदिनु भयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद।
धन्यवाद हाम्रा अभियन्ता चेली स्वतन्त्र नागरिक समाजका सदस्य मुन्ना राईज्यूलाई फेरि पनि एकपल्ट तालीले धन्यवाद दिउँ सम्पूर्ण उपस्थित साथीहरूबाट। अब भन्न चाहन्छु, मौसम पनि धेरै प्याक भइसकेको छ, तर पनि आँधी हुरी बतास हामीलाई भिड पखाले छेक्दैन भन्ने हामी मूल गीतको साथमा हामी प्रत्येक अभियानलाई फेस गरिरहेछौँ। तसर्थ हामी सधैँ हाम्रो फेसमा स्माइलिङ फेस नै रहनेछ साथीहरू। अब फेरि पनि म सचेतनामूलक कविता जोड्न चाहन्छु। सदा चाहिँ प्रत्येक अभियानमा हामीलाई सचेतनामूलक कविता लिएर हामीलाई साथ सपोर्ट गर्ने हाम्रो अग्रज अभियन्ता दाई टिकाराम सुब्बाज्यूलाई आफ्नो सचेतनामूलक कविता प्रस्तुत गरिदिन म हार्दिक गर्न चाहन्छु।
खाली रितो गाग्री, जुन म समसामयिक कविताहरू नै लेख्ने कोसिस गर्छु र यहाँहरूको माझ आज रितो गाग्री भन्ने शीर्षक लिएर म उपस्थित भएको छु। मेरो कवितालाई स्वीकारिदिनु होला। रितो गाग्रीसँग किन डराएको सरकार? बम थिएन त्यसमा, ककाकुल धराने जनताको आवाज थियो। यो सांकेतिक भाषामा गरिएको परिवर्तनको आन्दोलन थियो। एकल यात्रीको आवाज सरकारलाई जटिल बन्दै गयो। नेताहरूको झुटो आश्वासनले देशभक्त मेयर हर्क साम्पाङलाई रितो गाग्री बोक्न बाध्य बनायो। यो एकल योद्धाको एक्लो लडाईँ, यो एकल योद्धाको एक्लो लडाईँ विषय खानेपानीको थियो। अन्धो सरकारलाई रितो गाग्रीको परिभाषा बुझाउनु थियो। पचासौँ क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, पचासौँ क्यामेराको अगाडि अरबौंको कुरा गरेर हुन्छ, बोलेको वचन पुरा पनि गर्नुपर्छ। गठबन्धन र सेटिङले चलेको मेरो देश, गठबन्धन र सेटिङले चलेको मेरो देश पार्टी र पौवा टाटीले बनाएको घर जस्तो छ। धराने मेयर हर्क साम्पाङ, धराने मेयर हर्क साम्पाङ बाघ हो बाघ, पन्जा मार्न सक्छ। सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले, सिंहदरबारमा बसेर स्यालको छालामा रजाई गर्नेहरूले उसलाई बिरालो नठाने हुन्छ। स्वतन्त्र मेयर छ भनेर धरानलाई हेप्न पाइन्छ? धरानबाटै यो मुलुक कायापलट हुन्छ। सरकारमा बस्नेले यो देशको विकास गर्नुपर्छ, होइन भने चुपचाप सिंहदरबार छोडेर कुलेलाम ठोके हुन्छ। जनताको मागलाई पुरा गर्नुपर्छ। जनताद्वारै निर्वाचित भएर जनतालाई धोका दिन मिल्छ? धरानको एउटा मात्रै जटिल समस्यालाई सम्बोधन गर्न सक्दैन भने सरकार राजीनामा दिए हुन्छ। यो देशको प्रतिनिधित्व गर्न, यो देशको प्रतिनिधित्व गर्न अब धराने मेयर हर्क साम्पाङलाई दिए हुन्छ। पर बसेर हेर्नु, पर बसेर हेर्नु, यो देशमा विकासको फुलहरू कोपिलाबाट फुलेर उड्छ। दर्जनौँ प्रहरीहरूको घनीभूत उपस्थितिले सरकार धराने मेयर हर्क साम्पाङसँग डराएको हुनुपर्छ। कडा मिजाज, कडा मिजाज तर सत्यवादी मेयर क्रान्तिको महान सूचक ठाने हुन्छ। यो देश बदल्न जन्मेको छ, यो देश बदल्न जन्मेको छ। एक्लै सङ्घर्षको मैदानमा उत्रिने साहस राख्छ। विरोध गर्ने पनि आफ्नै शैली छ, विरोध गर्ने पनि आफ्नै शैली छ। सांकेतिक भाषामा गरिएको आन्दोलनले जनतामा नयाँ सोचको विकास गर्छ। नेता परिवर्तन हुन नसक्छ, नेता परिवर्तन नहुन सक्छ, तर जनतामा यसको ठुलो प्रभाव पर्छ। जनताको समस्या सुन्न नचाहने प्रधानमन्त्रीलाई जनताले सक्दो विरोध गर्नुपर्छ।
पुग्दा टाप कस्ने पार्टीको प्रधानमन्त्रीलाई समग्र देशवासीले 2084 सोच्नुपर्छ। जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, जनतालाई बारम्बार आश्वासन दिलाउन खप्पिस मेरो सरकार, कहिलेकाहीँ त यो देशको निम्ति काम पनि गर्नुपर्छ। यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? यो देशको असल नेता हजुरहरूले देख्नु भएको छ? छैन भने हेर्नु चाहिँ उहाँ हाम्रै अगाडि हुनुहुन्छ। धन्यवाद।
धन्यवाद हाम्रा अभियन्ता दाई टिकाराम सुब्बाज्यूलाई। कार्यक्रमको अन्त्यमा हाम्रो धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी सचेत धराने समूहका प्रवक्ता हाम्रा मनोज बस्नेतज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अब कार्यक्रमको अन्त्यमा हाम्रो यस 139 हप्ताको सचेतनामूलक अभियान से नो टु ड्रग्सको संयोजक हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता हर्क साम्पाङज्यूलाई यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय नगर प्रमुख तथा श्रमपिता हर्क साम्पाङज्यू,
धन्यवाद सबैलाई। के अरे आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा उपस्थित सबैजनालाई नमस्कार छ। धेरै कुराहरू गरिराख्नुपर्ने आवश्यकता छैन, हाम्रो निरन्तरता हो, भनिराख्नुपर्ने कुरै छैन। बुझ्ने कुरा धेरै छन्, सुनाउने कुरा थोरै। लागु औषधमा रमाउनु हुँदैन, फस्नु हुँदैन, फसाउनु हुँदैन भनेर हामी कराउँदै हिँडेको थुप्रै भयो। सुरुवाती दिनदेखि आजसम्म हामी सँगै कुदिरहेका छौँ। कति नयाँ पनि हुनुहुन्छ, कति स्थानीयहरू आउनु भएको छ। विद्यालयहरूलाई पनि मैले आउनु है भनेको थिएँ, आज पानीले गर्दा आउनु भएन होला है। त्यो चिज छ। केही छैन, सरसफाइमा जोड दिउँ। हिजो मात्रै पनि तलबाट यहाँसम्म थुप्रै फोहोरहरू उठाइयो। बाटोभरि फोहोर नफालौँ, सभ्यताको परिचय दिनुपर्छ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। मातेर हिँडेर फाइदा छैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ है, न सुख मिल्छ, न शान्ति मिल्छ। त्यसले गर्दाखेरि सबैतिर घाटै घाटा हुने लागु औषध सेवन गर्नु हुँदैन। हामी सम्झाउँछौँ, प्रहरीले सम्झाउँदैन। प्रहरीको काम पक्रिने, थुन्ने, मुद्दा चलाउने हो। हामी जनप्रतिनिधिहरू चाहिँ यसो नगरौँ है भनेर सम्झाउँछौँ। हाम्रो अभियान भनेको मान्छेलाई बचाउने अभियान हो है। कानुनी कारबाहीबाट बचाउने, रोगबाट बचाउने, क्षति हुनबाट बचाउने अभियानको मुख्य उद्देश्य यो हो। भएको कारणले गर्दाखेरि हामी सबैजनाले बुझ्छ। मौसम अत्यन्तै प्रतिकूल भएको कारणले अत्यन्तै धेरै जाडो छ। यहाँ हाम्रो ज्येष्ठ नागरिकहरू पनि उभिराख्नु भएको छ, छोरीचेलीहरू पनि उभिराख्नु भएको छ। त्यसले गर्दा मैले धेरै कुराहरू राख्न चाहिनँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, त्यो अनुसारको काम गर्नुमा छ। यो चिज हो। त्यति भन्न चाहँ। सबैको जय होस्। भोलि हामी श्रमबार हो अनि काम गर्न जाउँ भन्ने छ। मौसम कस्तो हुन्छ भन्ने कुरा हो फेरि, होइन? मौसम यही खालको हो भयो भने त फेरि अलिकति समस्या हुन्छ होला भन्ने चिज हो। केही छैन, हेर्नुपर्ने छ। यति भन्न चाहेँ। धन्यवाद छ सबैलाई, सबैको जय होस्। धन्यवाद। ल, एउटा सामूहिक तस्बिर उतापट्टि खिच्छौँ हामी अनि छोड्छौँ है। सबैलाई धन्यवाद।
तपाईँहरू उतै बसिदिनुहोस् ल साथीहरू, मेरा साथी आउनुहुन्छ। यताको साथीहरू यता झरिदिनु, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका
दर्शक महानुभावहरू, यो रेलवे चोकमा से नो टु ड्रग्स सुधारबारको अभियान सम्पन्न भइसकेको छ।
उतातिर उभिदिनु सबैजना नपेलेर अघि
मौसम प्रतिकूल भए तापनि पानी परिरहेको छ, एकदमै चिसो हुस्सु छ, चिसो छ।
यस्तो फर्किनु।
तथापि यत्तिको श्रमदाता अथवा अभियन्ताहरू सुधारबार कार्यक्रममा सहभागी हुनुभएको छ र मौसम प्रतिकूलताकै कारणले गर्दाखेरि अहिलेसम्मकै छोटो सम्बोधन मेयरज्यूले गर्नुभएको मलाई लाग्छ यो कार्यक्रममा।
सुधार बारको कार्यक्रममा अहिलेसम्मकै सबैभन्दा छोटो सम्बोधन भयो उहाँको। र कार्यक्रम सम्पन्न। अब यहाँ तस्बिर खिच्ने भन्ने कुरा हुँदैछ। सबै अभियन्ताहरू एक साइडमा। यो 17 नम्बरको रेलवे चोक हो दृश्यमान भएको।